अहिले यो र मैले कि भर्खर यहाँ फेसवास युज गऱ्यौँ होइन, कसलाई गोरो देखिरहेछ भन त? भन। म?
यस्तो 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 मान्छेहरूलाई चाहिँ हराउनु पर्ने हुन्छ साइकलबाट। आम्मा। गोलमा लाग्यो। गोल!
गोल! डल्ले गएर चाहिँ जे होस् रमाइलो भइरहेछ है। ए, जित्यो! ताली, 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 ताली। समीरको बुढी हो यो चाहिँ, समीरको छोराछोरी हो। बाउ कता छ? बाउ लुकाएको छ, अहिले म देखाउँछु। हेलो, हजुरहरूलाई स्वागत छ अमर ड्रिम भ्लगमा। अनि तपाईँहरूलाई समीरको छोराछोरी बुढी देखाएर स्वागत गरेको छु आज चाहिँ भ्लगमा। आजको दिन चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। अन्त आज चाहिँ हामी पथरीको मेला जान आँटेको। अनि त्यहाँ एकैछिन बस्छौँ, अनि यता भाइहरूको गेम हेर्न आउँछौँ। भाइहरूको गेम पनि रहेछ। अनि कता गयो यहाँ? छोराछोरीको बाउ देखाइनु पर्यो भनेको त। ऊ यहाँ छ, ऊ। उही हो बाउ चाहिँ। नानीहरू छोडेर जान आँटेछ, नानीहरू चाहिँ रुँदैछ हो। अनि त्यो चाहिँ लुकेको लुकेको अरे क्या, नानीहरूले देख्छ भनेर। त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि यो भ्लग चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला है त। हाम्रो तिलक साथीको घर चाहिँ यो। अनि अब हिरो भएर आइसकेको छ केटो। हुनु त अघि हिरो भएर यता हिँडेको, फेरि घर छिराएको थियो।
ल, ल, जाउँ, जाउँ।
अब चाहिँ हामी पर मेला भेट्नुपर्छ यता।
पर भेट्नुपर्छ हामी।
अब फाइनली हामी चाहिँ पथरी आइसक्यौँ। अब मेला पुग्न अब धेर छैन, 2 मिनटमा पुगिन्छ। अनि टिफरले चाहिँ कचडा बनायो, हिरो भएर आएकै। अनि टिफर जहाँ हिँड्छ त्यहाँ चाहिँ फेरि लाभी नै हुन्छ मान्छेको, हिरो भएको कामै हुँदैन नि। भोलि डट्टी बनाउँछ क्या धुलोहरू। अहिले मलाई कस्तो खसखस लागिरहेछ।
यो सनस्क्रिन लगाएर आएको, मुख धोइदिएको।
अहिले त कस्तो कालो देख्यो तँलाई हेर त। मैले चाहिँ यहाँ फेरि फेयर एन्ड लभली लगाएर आएको, हेर्नु न यहाँ बुढो यार। अब त नपट्टी नै भयो केटीहरू मेलामा।
यो चाहिँ राइनी सोल्टिनी पटाउने भनेर आएको होइन।
को अरे?
हँ?
राइनी, तामाङनी, लिम्बुनी, मगरनी, गुरुङनी, बाहुनी, श्रेष्ठ सबै पट्याउने भनेर आएको।
श्रेष्ठ।
अब त यो यस्तो थोप्राले कहाँ पट्टिन्छ? तेरो थोप्रा त्यहाँ।
मेरो थोप्रा चाहिँ अहिले चाहिँ यतिको छ होइन। अघि चाहिँ राम्रै भइरहेको थियो, यी कपडाहरू पनि सब बिगारिदियो।
सिस्टरलाई चाहिँ म फेसवास माग्छु, फेसवास सही छ माग्छु, दिनुहुन्छ कि हुँदैन? सिस्टर, फेसवास चाहियो? फेसवास तपाईँको? यहाँ लिम्बू राइनी पटाउनु पऱ्यो भनेर क्या टिफरले त।
को राई अरे?
लिम्बू राइनी अरे। अब चाहिँ पट्टी लाग्छ, लगाउँछ त?
मेरो त्यत्तिकै फेसवास बिना राम्रो छ।
अघि चाहिँ लाभी भनिदिन्छ अहिले।
म पनि लाउँछु नि त।
होइन, टिपर जहाँ पुग्छ त्यहाँ त्यो ओभरै हुन्छ कि। म उयो गर्छ नि ल।
यो चाहिँ ओभर बाटो छ, यो ओभर बाटो छ।
अब चाहिँ एकदम भइसक्यो क्या गोरोले। उयो त्यो के हो? गोरो देखेँ क्या हो है?
पुरै नि।
हो? त्यतिकै हिँड्नु क्या हो?
भाइ आइज ल, त आइज।
हँ? यो परे अलिक कस्तो अप्ठ्यारो लाग्यो। सानोमा त पेलेको मैले। गयो? कस्तो देख्यो? कस्तो छु ल? अहिले यो र मैले कि भर्खर यहाँ फेसवास युज गऱ्यौँ होइन, कसलाई गोरो देखिरहेछ भन त?
गद्दारी भन।
भन म गोरो छु नि त। अघि चाहिँ ओभरै कालो देखिरहेको थियो, किनभने अघि टिपरको त्यो धुलो खाएर यताउता योभन्दा कालो देखिरहेको थियो। त्यही भएर चाहिँ मैले
ए, मलाई थाहा भइसक्यो त भ्लग बनाउँछ हो नि, थाहा पाइहाल्यो मैले।
त्यही भएर अहिले चाहिँ बबाले देखिरहेछ। आज चाहिँ म तिम्रो भाउजूहरू पठाउँछु पठाउँदिनँ मेलामा, भन त।
भनिदेऊ न भाउजू।
यो छोराले पटिन्छ कि पटिँदैन भन त। अब चाहिँ फेसवास युज गरिरहेको छु मैले। ओए भाइले पटिन्छ होइन, म तिम्रो भाउजूहरू को पठाउन थाहा छ आज? राईनी, लिम्बुनी, गुरुङनी, मगर्नी, श्रेष्ठनी, बाहुनी, दमैनी, कामिनी भयो भएको सबै जो जो भेट्यो त्यही त्यही पटाएर आज घर लग्न आँटेको है।
के हो तपाईँको भ्लग आइडी?
मेरो अमर लिम्बू छ, गएर नम्बर अमर लिम्बू होइन, 4660 गरेर आउँछ।
नम्बर छैन? के याद गर्दिनु यसलाई नभनी अङ्कल चाहिरो।
ए बुढीलाई थाहा भइसक्यो। यस्तो बिला नगर न हामी अङ्कल
अमर लिम्बू। अङ्कल दादा अमर लिम्बू 4600।
बे गरेको छैन तिम्रो दाइले। अनि याद भयो त आम्मा, तिमीले के हो केटाहरूलाई चाहिँ हेला गर्ने तिमी?
अङ्कल ए सरी है दादा, 46 अनि 00
अमर लिम्बू गर कि AMBAR गर, LIMBU गर आउँछ लिम्बू।
AMBAR अनि 4
अनि LIMBU Limbu गर आउँछ, अम्बर लिम्बू गऱ्यो भने आउँछ।
अनि नम्बर
नम्बर नगर नम्बर नगरी आउँछ।
उयो एट the rate गरेर होला नि।
ओ ए यसले भन्छ।
अमर लिम्बू मात्र सर्च गर, आउँछ, बुझ्यौ?
ल अब हामी लागौँ ल। ल अब चाहिँ हामी मेलामा भेट्नु पर्यो हुन्छ है त। ल हामी चाहिँ अब मेला आइसक्यौँ, अब मेलाभित्र छिर्दैछौँ। कतिको महल छ अब भित्र गएपछि थाहा हुन्छ। खतरा यार। पहिला त दाइ ट्राई गर्नु मिल्छ होइन? ट्राई गर्नु मिल्छ नि। ल यो कस्तो, यो चाइनिजहरूले चलाउँछ होइन त्यस्तो त्यो? यसलाई त बोकेर हिँड्नुपर्छ कि अनि
कत्रो ठेलेको।
ओए दादाहरू है, पछिबाट दादाहरू चाहिँ डराउनु पर्ने हुन्छ है हामी चाहिँ। ओए अलिक सेफ भरे नि फेरि ग्याङस्टरहरू छ पछि।
ल भयो।
कति हो दाइ यसको? 120। कति जानु क्या?
किन्न त अनि किन्नु भयो। एक सयमा आउँछ होला, आउँछ अरे 100मा।
यसलाई चाहिँ तै लगिस् होला फेरि अनि के अनि? होइन म चलाउँदै हिँड्छु यो।
लु किन्न त, किनिहाल्नु।
बेच्ने जुलबी बेच्ने ठाउँ रहेछ, बवाल बवाल रहेछ।
दामी छ त यार।
चाख्नु मिल्छ कि मिल्दैन? चाख्नु मिल्दैन? चाख्नु मिल्छ कि मिल्दैन? ल कत्रो दिनुभएको त यिनीलाई खान्छ कि नगरिहाले मेरो भुँडी दुखाने।
तेलमा कति थप्नु पर्यो?
म पनि धेरै खान सक्दिनँ क्या।
20 छ भने ल्याउ न।
यता पछाडिबाट चक्का हात फोर्नु त क्या मेरो।
तँलाई माया मेरो भुँडी दुखान हाल्ने त सुस्मित होइन, सुस्मित नि।
अहिले माछा यता पछाडिबाट चक्का न छिटो। यताले म आफै चाख्छु। तैँले यो तरिकाले त सघाउने रहेछ भाइ।
अहिले आउँछौँ ल, अहिले आउँछौँ ल, अहिले आउँछु, नरिसाउनु ल, अहिले आउँछु, यहीँ आउँछु।
म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले राई जातिहरू मात्र नभएर हामीले विभिन्न किसिमका जात जातिहरू नेपालमा बसोबास गर्छन्।
अहिले केही हुँदैन।
सम्पूर्ण जात जातिहरूको धर्म संस्कृति परम्परा जोगाउन चाहिँ अति आवश्यक छ, किनभने हाम्रो धर्म संस्कृति हाम्रो परम्परा भनेको नै हाम्रो स्वाभिमान हो।
बाजेले टिका लगाइदिँदै हुन्छ मलाई। ल बाजे
र जब मानिसहरूको धर्म संस्कृतिहरू नाश हुन्छ तब यो पृथ्वीमा हाम्रो एउटा हाम्रो पहिचान पनि रहँदैन।
आशीर्वाद दिनु ल बाजे, दामी आशीर्वाद दिनु ल। सक्नुभयो?
त्यसैले हामीले हाम्रो पहिचानलाई जोगाउनका लागि, हामीले हाम्रो मानव सभ्यतालाई जोगाउनका लागि चाहिँ हामीले हाम्रो धर्म संस्कृति हाम्रो परम्परालाई जोगाउन अति आवश्यक छ। र यसमा हाम्रो पत्री श्रेष्ठले हाम्रो नगर यायोफा कार्य समितिले जुन कार्य गरिरहनु भएको छ, यसमा म हाम्रो संस्कृतिहरूलाई जगेर्ना गर्ने किसिमका कार्यक्रमहरू नयाँ आउँछन् भन्ने मैले पूर्ण विश्वास यहाँनिर म व्यक्त गर्न चाहन्छु। अलिकति म यहाँ बोलिरहँदा थोरै समय छ, अलिकति मैले भन्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि म पनि अलिकति राई किराँती समुदायमै भएको कारणहरू बसोबास गर्छन्।
जाउँ।
त्यसमध्ये अब धेरैले आफ्नो पहिचान, उहाँहरूले आफ्नो स्वाभिमान बचाइसक्नु भएको छ र त्यसमा पनि हामी राई किराँतीहरूले पनि विशेष रूपमा पहल गर्नुपर्ने मैले एउटा आवश्यकता यहाँ महसुस गरेको छु। र मैले एउटा महसुस गरिरहँदाखेरि एउटा कुरा के छ भनेर भन्दाखेरि हामी राईहरूमा पनि धेरै छौँ, धेरै हामी राईभित्र पनि धेरै पाखा छन्, साम्पाङभित्र धेरै छ,
तोर्मेको भान्जी,
होइन, तिमीलाई मेरो भ्लगमा स्वागत छ,
चामलिङभित्र धेरै छ, हाम्रो बोल्ने भाषा पनि धेरै फरक छ।
स्वागत छ भन्छ।
त्यसैले मैले एउटा औलाको कुरा चाहिँ हामीले राईहरूको एउटा सामूहिक भाषा चाहिँ लाई एउटा बनाउन चाहिँ आवश्यक मैले देखेको छु।
मैले त शर्मिला मेरो माइजू शर्मिला आयो क्या,
जसको कारणले गर्दाखेरि अलिकति
भान्जी पऱ्यो होइन,
भान्जी, हामीहरूको भान्जी पर्यो।
हाम्रो बोल्ने भाषा, हामीले पढ्ने किताबहरू पनि सबै एउटै भइदिए अझै छिटो विकास भएर जान्थ्यो कि भन्ने मलाई एउटा मनमा लागेको छ। र अर्को कुरा के छ भनेर भन्दाखेरिदेखि पश्चिमा देशहरूले जुन एउटा धार्मिक रूपमा उहाँहरूको आक्रमण भइरहेको छ र त्यो आक्रमणको बढी शिकार चाहिँ अलिकति हाम्रो राई किराँत दाजुभाइ दिदीबहिनीहरू अलिकति भइरहेको।
साकेला नाच्नेको थोडा हेर, के हो यो, के गरे? यस्तो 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 मान्छेहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ नि साकेलाबाट। आम्मा, यस्तो यस्तो मान्छेलाई चाहिँ के हुँदैन क्या साकेलामा, के भनौँ यस्तोहरूलाई मेरो भन्ने शब्दै छैन क्या यस्तोहरूलाई। के भनौँ म त, के भनौँ क्या म यस्तोलाई, यस्तो छ नाच्नेहरू पनि आम्मामा, के भनौँ म त। म नाच्दिउँ क्या रे।
जति।
तयार छौँ, हजारौँ हजारले बलिदान दिन तयार छौँ, तर हामी कोशी
के गर्ने? गर्मीले चाहिँ पाक भयो। हामी चाहिँ
निर्णायक मान्छेहरूलाई म निर्णायक व्यक्तिहरूलाई म भन्न चाहन्छु, भर्खरै हामीले चुनावका फेरिसकेको
यहाँ पानी पानी पसिना पानी चरा भइरहेछ। अहिले चाहिँ हामी भाइहरूको गेम हेर्नलाई जाँदैछौँ। अनि हजुरहरूलाई मजाले मैले मेलाको भिडियो देखाउनु पाइनँ, किनभने यति थियो नि चलफल, मान्छेको चलफल आम्मामा कहीँ हुँदैन क्या, त्यति साह्रो भिड क्या यस्तो साकेला मेलामा। मलाई चाहिँ पछाडिको चाहिँ बबालै लाग्छ क्या चलफल, मान्छेहरू यति धेरै हुँदैन। अझ झन् पहिलेको भन्दा आज झन् बबाल धेरै लाग्यो क्या। अनि गरम पनि त्यस्तै थियो, यहाँ हेर्नु भिजेर यस्तो भइरहेछ, नगस्तो भइरहेछ क्या। अनि अब म हिँडिरहेको छु होइन, कसैले माथि एउटा पानी खनाएपछि आमा पसिना त तर टुकटुक कहिले नहुने आजै भयो त्यस्तो। अनि त्यहाँनिर त्यो साकेलामा कसरी चण्डी नाच्दैछ क्या मान्छेहरू यार, अब सल्युट गर्नुपर्छ नाच्नेहरूलाई, त्यस्तो गरममा नाचिरहेछ। अनि त्यही हो, आज भाइहरूको गेम छ, जहाँसम्म टिम हेर्दा चाहिँ जित्छ जस्तो लाग्छ। अब हेरौँ, गेमको आँखा हुँदैन भन्छ होइन, अब गेममा अब कसले हार र जित हुन्छ होइन। अब राम्रै खेलाडीहरू पनि होइन हारिरहेको हुन्छ। अब भाइहरूको टिम हेरेर जित्छ जस्तो लाग्छ। टोलीहरूले जित्छ त?
जित्छ त हाम्रो टोलीले, हाम्रो टोलीले फिक्स हो नि, अस्ति जितेको, अब झन् नमुना खेलाडीहरूलाई जितिहाल्छ नि अब त।
जित्छ है, जित्छ जित्छ। होइन, यसो टिम हेर्दाखेरि चाहिँ हामीले जित्छ जस्तो लाग्छ कि। तर दाइ गेमको चाहिँ आँखा हुँदैन भन्छ, त्यही अब नजान्नेहरूले पनि जित्नु सक्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ अब फिक्स चाहिँ भनेको छुइनँ है, तर हाम्रो टिम चाहिँ कडाइ छ। यहाँ आइज न त अम्बो हो, एक दुई शब्द भनेन त अनि के मन पऱ्यो मेरो भन त ल।
फ्यान हो क्या म तपाईँको। हो नि त यार, लास्ट लास्ट फ्यान हो। दाइ तपाईँको म सब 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 थोक मनपर्छ क्या तपाईँको, म सब थोक फ्यान हो क्या, बिग फ्यान।
यता हेर त, अनुहार देखान त।
नमस्ते सबलाई।
हाम्रो यहाँ हेन्सम आउँदैछ। यहाँ क्यामेरा यहाँले। के हाम्रो टिमले के जित्छ जस्तो लाग्यो तिमीलाई? फिक्स जित्छ नि। जितेन भन्यो भने त खान्छु नि फेरि। जित्छ अरे, जित्छ।
दाइ फाइनल पुग्नुपर्छ नि दाइ।
हाम्रो उता हेन्सम दाइलाई नि, हेन्सम दाइलाई।
हाम्रो अस्ति दाइ।
हाम्रो टिमले जित्छ होइन दाइ? हाम्रो गाउँको हेन्सम दाइ।
ल ल ल दाइ ल।
अरे बबाल छ नि। एक जुत्ताले हुँदैन क्या, यहाँ मात्रै हान्छ अब।
ल ल, राम्रो राम्रो। कोडमै पऱ्यो है।
ए देख्नुभयो नि, देख्नुभयो नि कस्तो हान्छु म।
दामी छ, ल दामी।
ल गेम स्टार्ट हुन आँट्यो, यहाँ हावाहुरी आउँदैछ हो। अब हामी चाहिँ भित्र पस्नुपर्छ जस्तै ठाउँ पनि छ,
ए भाइ कस्तो 15-20 हौ, 20 खेलाइदेऊ न।
यहाँ हावा हेर्नु सक्नुहुन्छ। ओइ के हो,
ल ल 20 20 ल।
गेम स्टार्ट भइसक्यो है। अब बल ओभर चिप्लिन्छ क्या। हावाहुरी आयो। ओइ कहाँ आएको यो फेरि? कडा पर्छ यार पानी त। ओइ कहाँ हुने हो?
ओए बल माग्न ओए।
यहाँ चाहिँ हामी भित्र बसेर हेर्दैछौँ है, पानीले खेलायो बबाल पऱ्यो पानी। अब यहीँबाट हो भिडियो। अब गोल कस्तो चिप्लिन्छ हो, पानीले बिजोग बनायो। सिक्कुम भाइ,
हजुर दाइ।
हाम्रो टिमले गोल लगायो नि त होइन।
अझै लाउनु पर्छ नि हौ। आयोजकले आइदिनु यहाँ, नयाँ आयोजक।
मैले चाहिँ गोल लगाएको देखाउनु पाइनँ किनभने पानी परिरहेको थियो, म गफै गफमा भुलिरहेको थिएँ।
उनीहरू चाहिँ कहाँको सपोर्ट भन्नु न
हाम्रो टिमले चाहिँ गोल लगाइसकेको छ।
उनीहरू कहाँको सपोर्ट?
उता अनि यो बुनुहरू त खेर आएको भने नि।
सपोर्ट कसको भन्नु न?
बुनु कसको सपोर्ट हो? बुनु चिसाङको हो। कसको सपोर्टमा भन त आएको? चिसाङको? अम्बो यतिको चाहिँ हुनुपर्छ है। बुनुहरूलाई काली देखायो होला एकछिन ल, म पुग्छु ल। होइन केटीहरूलाई काली देखायो भने फेरि कस्तो हुन्छ नि त फेरि। दाइले त फेरि भ्लगमा काली काली देखायो यार भनेर फेरि कमेन्ट आउला नि त। बुनु खोइ मेरो सब्सक्राइबर बढोस् यार, 1 2 3 4 4 सब्सक्राइबर। पानी रोकिसकेछ, बगाल भइरहेछ तर चिप्लिरहेछ अझै।
ओइ फेरि के गरे फेरि? आयो त्यसले।
चिप्लिन्छ यार। दामी दामी दामी।
ए बाबा, ए बाबा, ए होल्ड गर, होल्ड
भाइ बल चेन्ज पनि गर, मात्र भयो क्या।
इसारामा के इसारा ओए सब्यो अलिक भित्र छिर्न।
Nice nice.
हेमनलाई, हेमनलाई, हेमनलाई तल खेल, तल। गुड।
नाइस।
ओए नाङ्छ है। ए
त्यो उठिसक्यो।
ए बाबा
दर्शकहरू आयो।
खुट्टा चाहिँ तन्का तन्का उयो उयो उयो।
हाम्रो खेलाडी डर छ नि त अलिकति, खम्बाहरू हो नि त भ्याकीहरू। यो चाहिँ अलिकति उयो छ क्या।
1.5 लाखमा लिएको दाइ, 1.5 लाखमा लिएको क्या दाइ, 1.5 लाख मैले ल्याएको नि यो टप डिफेन्सबाट यो यो 10 नम्बर छ नि, यसलाई चाहिँ मैले कतिमा लिएको थाहा छ तपाईँलाई?
कतिमा लिएको अरे? हाम्रो क्लब त महँगो छ नि। कुन? कतिमा
त्यतिकै त्यो 5 करोड पऱ्यो दाइ।
हो? आम्बो हो र।
दाइ भेटेन नि यार।
गोलमा लाग्यो। गोल!
गोल!
छिटो हो त यार त।
ओए, यसले छिटो हाल्यो नि त। तल आउँछेस्, तल आउँछेस्।
हजुर हजुर दाइ। ओए सुमनलाई सब भन्न
ओइ ओइ ठिस ओइ दाइ ठिस हुनुभयो त के हो?
सुमन सबले गोल लगायो भने सुमन सब
यसरी हाल्नु नि, यसरी
गोल आयो यार।
कसरी हान्नु फेरि?
यसरी
कसरी अरे? अब हेर न त यसले मिल्ला हानेको होइन।
चुङ्गी खेलेको?
तैँले लाउँछेस् भन्दा तैँले लाउँछेस्?
अन्त लाउँदैन मैले।
छोड हुन्छ। Easy easy, good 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 good.
उदास उदास गोल।
अन्त के हो
ओइ यो हेर यो
दाइ? दाइ उता
ओइ यो त यो ठिस भइसक्यो।
होइन खुट्टा तर्परी गर्नुहोस् न, खुट्टा
गोल लगाएन देखिस्, गोल लगाए त यसरी खेल्नु पाउँछ।
खुट्टा तर्परी
दाइ म त लास्ट औडा लाग्यो।
ओइ ओइ दुई गोल लगाइसक्यो त ओइ।
कसलाई अरे? एकछिन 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 बस न, बस।
ओइ दुई गोल लगाइसक्यो त ओइ, के भन्छ ओइ अब चाहिँ?
आएर अस्ति खेल्यो त।
अब सबैलाई मिलाएर खेलाउनु पर्छ
यसो गरौँ भने आज चान्स कि
कि दाइ म पनि चान्स।
होइन
त्यो स्ट्राइकर भाइलाई झिकेर सात भाइलाई हालेको ल।
ओइ
त्यो चाहिँ गर्नु
ओइ 3 नम्बर। ओइ
ओए भान्जा हेर न, आयो बल।
ओइ 3 नम्बर।
छातीमा उठा उठा भाइलाई बिस्तारो।
ओइ त अघि के भन्छ अन्त ओइ त गोल लाउँछु भनेर छिरेको होइन?
होइन ठिक छ, जस्तो भयो नि। गुड।
डल्ले गएर चाहिँ जे होस् रमाइलो भइरहेछ है। ए जित्यो, ताली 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 ताली। ल हाम्रो टिमले गेम जितिसकेको छ।
ओइ यता हेर, अघि के भन्दैछ अन्त? यो खेलेको जेस रमाइलो भयो।
झन्डै गोल हाल्यो भन्न।
आम्मा दाइ छिराउनु जब्बर भनेको यसले, दाइ म गोल लाउँछु अरे। झन्डै आफै गोल भएछ त नि ओइ। हाँ ओइ,
हजुर दाइ।
झन्डै आफै गोल भएछ त नि। छिराउनु दाइ अरे।
ओ ठिक छ।
जेस रमाइलो भयो यो छिरेर।
के भएको अब त चिका जाने अब?
ए मेम्बर आयो मेम्बर। ल हाम्रो चिट्ठामा ल के हुन्छ है ल, हाम्रो चिट्ठामा बायाँ हजुर लिइसकेको नि यसले दाइ ए भन्दै थियो है। अब यहाँ चिट्ठै चिट्ठा,
भाइ यसरी खुला गर न, हुन्छ।
जसले जिरो तान्छ त्यो बाईमा अरे।
दुईजना मात्रै तान्ने हो क्या, खुला गर न, दुईजना मात्रै तान्ने हो। जुन भए पनि तान।
ईश्वर भाइ
0 0
जिरो जिरो।
1 हो।
हाम्रो भाइ
4:30 त
4:30 भाइ अति भयो त, रातो पर्छ त नेपाली टाइममा त।
साथी ट्रफी किन्नु गएको थियो कि उहाँ उलाएर गयो कि अनि आइढिलो भयो क्या।
ए हुन्छ त।
भोलि होइन स्कुलबाट भ्याइसकेर आउनु न।
ल
खेलाउने मान्छे नेटाङको गएको थाहा छैन।
ल ल ल
3जना गयो, 4 5जना गयो। स्कुल पढ्ने पनि छैन।
ल ल ल ल भयो त।
भ्याएर स्कुल पढ्ने पनि छ, यता पनि छ, यता पनि छ।
4:30 5 बजी।
फाइनली म चाहिँ रुम आइसकेँ। अन्त हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अन्त हाम्रो भाइहरूको गेम कस्तो लाग्यो त्यो पनि कमेन्टमा भनिदिनु होला। भाइहरूले मजाले गेम देखाउनु पाएन किनभने पानी बबाले पऱ्यो नि त आज, त्यही भएर हो। अन्त भाइहरूले फाइनलमा चाहिँ बबाले देखाउँछ होला। म फाइनलमा नि भाइहरूको गेम देखाउनुलाई जानेछु अनि तपाईँहरूलाई भ्लगमा देखाउनेछु। अन्त आज चाहिँ म यति नै भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।